यसरी। अनि साथीहरू आज चाहिँ
भयो।
मोटी देखायो होला है। यहाँबाट पाउँछ, पोहोरतिर यहाँबाट पाउँछ, यसपालि पाउँछ, यो पाउँदैन। अब
आउँदैछ चराको पास।
यत्र निउरो गाइस,
निउरो गाइस, निउरो। ओह, त्यहाँ नि थुप्रै।
दिउँसो बाटो सफा गर्न गयो।
एकदमै राम्रो दृश्य साङ्गे झरनाको। हेर्नुहोस्।
हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ लमजुङ गेर्मु फाँटबाट सदा चाहिँ फेरि पनि गाउँघरकै त्यस्तै भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। आशा छ आजको भिडियो पनि यहाँहरूले एकदमै धेरै मन पराइदिनु हुनेछ र लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथीहरू हेर्नुहोस् त, गेर्मु फाँटतिर चाहिँ धान पाकिसकेको छ। मर्स्या के अरे हाम्रो छहरा, हाम्रो भाइरल छहरा यस्तो राम्रो छ। यी पछाडि धान तल्लो गएर चाहिँ विकासी धान, माथिल्लो गएर चाहिँ मार्सी धान पाकिसकेको छ साथीहरू यसरी। अनि साथीहरू आज चाहिँ आज मेरो साथी र म चाहिँ भदौरे ए बोडी रहेछ नि यहाँ। हामी चाहिँ के अरे कस्तो सबैले बोल्दाखेरि सास बढ्छ भन्छ, मोटाएर हो न बुढी भएर हो, बोल्दा सास बढिहाल्छ भने के हाल्ने साथीहरू। हामी चाहिँ आज चाहिँ निउरो खोज्न जाँदैछु। भदौरे निउरो त्यो ठुल्ठुलो हुन्छ नि त साथीहरू, हो त्यो भदौरे निउरो चाहिँ खोज्ने भनेर यी मेरो साथी सोल्टिनी र म चाहिँ निस्किसकेको छु साथीहरू होइन। आमामामा बोडी अब दसैँमा ट्याक्क सुकुटी भएपछि चाहिँ चोर्न आउनुपर्छ। यो बाटै बाटो हेर्नु त, रोड रोडै देख्नुहुन्छ हेर्नु हाम्रो त। आमामामामा यी हेर्नुहोस् त, रोडको पनि सही सदुपयोग। माथि धान छ, यी रोडको आडा आडामा अहिले गाडी आउँदैन। यी यसरी बोडी लगाएको छ साथीहरू। यी धान पाकिसक्यो होइन, धान पाकिसकेको छ, कुनै कुनै पाके छैन। अनि बोडी छ, भट्ट छ। चुर्कियामा आतम त तोतायो क्या। ल ऊ बाबु चाहिँ अगाडि गएर बसिराखेको छ। यो चाहिँ मार्सी धान है साथीहरू। मार्सी धान त अलिक ढिलो हुन्छ नि त, मार्सी धान ढिलो हुन्छ। यो चाहिँ के अरे यो एक्लै कि तर एक्लै रे, यो एक्लै धान भन्दो रहेछ। खै विकासे धान यो चाहिँ यत्रो भइसक्यो भने चाहिँ हाम्रो यो चाहिँ लोकल धान है साथीहरू। यो चाहिँ एकदमै हाम्रो राइथानी धान भन्दा पनि हुन्छ। राइथानी हाम्रो यहीँकै एकदम पहिल्यैदेखि रोप्दै आएको धान। जाडु, गुरुङ भाषामा त जाडु भन्छ क्या हो, नेपालीमा के भन्छ, मार्सी भन्छ के भन्छ। मार्सी धान चाहिँ यी भर्खर यस्तो भइराखेछ, यी बाटोमाथि पनि यस्तो भइराखेछ। रिजी छ त्यो त भट्ट त उस भएछ। ए त्यसले उस ऊ बाँदर रहेछ नि त, ऊ बाँदर त्यही भएर त्यसै तिमुरी छ त त्यही भएर करार रहेछ हौ कुकुर। के अरे ल ल ल ल ल ल ल के अरे यसको नाम पो के अरे बाबु? ब्रुनो। ल ल ब्रुनो, ए ब्रुनो आया, ए ब्रुनो। ल बाँदर र ब्रुनोसँग फाइट खेल्दै रहेछ क्या हो, बाँदर र कुकुर फाइट खेल्दै रहेछ। ल ल ए ल ल ल ल ब्रुनो, ए समात ब्रुनो समात, बाँदर समात ब्रुनो। कुकुर देखेर पनि डराउँदैन भने। खै यता हेर, यता हेर। हे चिराग अब भोलि काठमाडौँ सहर जाने रे होइन, उसको दाइ आउँदैछ। अब लाउरे दाइले सपिङ गरिदिने भनेर होइन, मक्खै परेर आज कोसेली गर्ने भनेर चाहिँ हामी निउरो टिप्न जान लाग्यो। भोलि चिरागले बोकेर काठमाडौँ जान्छ है। चिराग खै यता हेऱ्यो त। मस्याङ होइन, कालो दाल होला, यो त कालो दाल होला। यो त म्लोखे दाल कि मस्याङ छ? मस्याङ हो। ए मस्याङको रे साथीहरू। ल आमामामा यहाँ मस्याङ मजाले फुले रहेछ। ए खतरा मुम्बई के दाल मस्याङ रहेछ यहाँ, मस्याङ हस्याङ पस्याङ।
साथीहरू, यो चाहिँ हाम्रो फ्यामिली, जोइन्ट फ्यामिलीको खेत। अब ए ब्रुनो यहाँ त्यहाँमा खाजा, आऊ ब्रुनो आऊ, आइज ब्रुनो आऊ, जाने आइज।
आइज भयो।
मोटी देखायो होला है। यसरी लाएन भने त अनि जुगा टोक्छ नि त, अनि यो गम्बुट नुन लाएर यसरी लगायो भने चाहिँ जुगा माथि माथि आउँछ, नत्र त भरे जुगा टिपेरै सक्दैन। त्यही भएर यस्तो लाग्यो साथीहरू, नरिसाउनु होला। यहाँ हाम्रो ngolछे छ नि त, यहाँ टिपिकलवाला यहाँको लुङ्गीमा छ। ल दुईजना जान्छ, एउटा पाइपमा एउटा लुङ्गीमा। हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, के गर्ने? आइ यतामा खाली प्रगा कसम यहाँ जान खाली प्रसिका राई छ नि। अनि बरु यो गएको ठिक त दाइ यार। हे के खेला बा, खोला तर्न सक्दैन जस्तो छ साथीहरू, खोला तर्न गम्बुटमा पानी पस्छ कि भनेर हो।
त्यो चाहिँ के ल्याएको त?
यहाँ पाउँछ, पोहोरतिर यहाँबाट पाउँछ, यसपालि पाउँछ कि पाउँदैन अब खै।
हिजो अस्तितिरको हो।
यो चराको पात पनि देखाइदियो बाबु।
This one is चराको पास
छैन एउटा नि
खतरासँग थापेको छ यहाँ। अनि यो फेरि खाने रहेछ, यहाँ रहेछ guys. This one is Tangutha निउरो गाइस, निउरो।
यत्रो ठुलो निउरो गाइस।
ओह त्यहाँ नि थुप्रै
ए ल एउटा भिडियो बना, फोटो खिच ल होइन।
यी गाइस।
यहाँ तल पनि दुईटा
खै पोच एउटा, फेरि पनि एउटा पोच पोच।
ए फोटो ए
ल
ल
बिरालो जङ्गलमा गाइस हामी चाहिँ निउरो खोज्न आएको आज। भोलि तल लाने भएर आज हामी निउरो खोज्न आएको गाइस। यो ठाउँमा गाइस हामी चाहिँ आज निउरो खोज्न आएको। त्यो यस्तो बाटो छ यहाँ गाइस, के गरौँ यस्तै छ पारा।
हामी त अहिले माथि पुलबाट पनि जानुपर्छ क्या है, तल खोलामा।
जानु
ए है चिप्लेर ए पिठो होइन, यो त अलि रहेछ, नखाने खालको रहेछ।
होइन,
तैँले जानु भनेर म नि यत्तिकै आइदिएको त हेर्दै नहेरिकन। ए बाटो आइपुगिहाल्यो नि। अब त यहाँबाट त्याउसो जाने हो है।
यतिले पुग्छ के त?
कुनै नि त फेरि अलिकति एकछिन खोज्नु। आया मेरो खुट्टा खोज्यो आया। होइन, यतापट्टि मैला भाइ दिने बहिनी पहिलो घर। रात पर्यो अहिले, बेलुका बेलुका आएको रात पर्यो। अब घर सवारी खुट्टा त खसेर कसो भएको र।
उतै यति भयो गाइस, यति।
हामीले यति पायो।
कान्छा आमाले कति पाए? तपाईँले कति पायो?
हेर चिरी, अरे आछाबत गर्न आँखामा मै त्यही आछा थिएन नि, गइम छा थिएन बिउलो यारे भाँच्छ सफा बाबु नगर भाँच्छ बाबु भाँच्छ क्या। छ्यामा बेरी ढिलो हिँड्दो रहेछ। यारे फ्याया भन्छ छ्या खुइया भन्छ। यारे यारे दिउँसो बाटो सफा गर्न गयो, त्यही भएर अलि बेलुका बेलुका आयो, रात पर्यो, अलि झुमुक्क भन्छ, उज्यालो छैन है। खै खै आयो आएर बसौँ कि एकछिन, आधा घन्टा 15 मिनट नै खोजेन। अब त अक्सिजन भयो, दसैँ लाग्न लाएर धेरै पाएन, यति मात्रै पायो। खै कमसेकम आमाको यति यति आएपछि कोसेली भइहाल्यो साथीहरू। भदौमा टिप्नुपर्ने पोहोर त मैले भदौमा टिपेको थिएँ, यसपालि चाहिँ भदौ टिप्न नपाएर अहिले असोज दसैँ टिपेर यसरी टिप्न आएको। अब चाहिँ घर जाने हो साथीहरू। जामो साथीहरू, यहाँ हाल्ने पक्कै
मेरो झोलामा हाल्नु पर्यो।
झोलामा हाल्ने। म त अब भाङ्रा बोक्ने हो, झोला नबोक्ने, अब भाङ्रा बोक्ने भनेर भाङ्रा ल्याएको, भाङ्रा त ताङ्रा भयो। हो ए अब त यस्तो गरेर गइन्छ गाइज। जाम।
फाइनली गाइस गाउँ आइपुग्यो। हेर्नुहोस् होला दृश्य, एकदमै राम्रो दृश्य।
स्याङ्गे झरनाको। हेर्नुहोस् होला, मम्मीहरू जाँदै हुनुहुन्छ। मम्मीहरू यहाँ हुनुहुन्छ। यी गाउँ गाइस, मम्मीहरू यहाँ हुनुहुन्छ, म यहाँ भिडियो बनाउँदै। गाउँको दृश्य।
आफूले नै फेरि खिच्यो खस्यो। ए